रबर बाबु, यो चाहिँ हाम्रो गाउँको खम्बे है। अब पहिला परिचयबाट सुरु गरौँ न, यसको नाम के अरे भनिदेऊ त।
खम्बे।
बास, अब नाम त भन्यौ, यो हाम्रो गाउँको खासै त्यति राम्रो व्यक्ति त हो कि होइन, अब तिम्रो थाहा भयो होइन, थाहा भइहाल्छ। खास कस्तो मान्छे पर्दा खास प्लाट्ट खोलिदेऊ त।
पहिला नराम्रो मान्छे, अहिले राम्रो मान्छे। परिवर्तन गर्न भने हिँडेको, कसैले पनि साथ नदिएको।
ए रोबर्ट, सबैभन्दा पछाडि परेको गाउँ कुन हो भन त?
यही हो।
ल, तपाईँहरूले रोबर्टकै मुखबाट सुन्नुभयो हो। मबाट पनि केही गल्ती कमजोरी भयो होला। म यसलाई सुधार्नुको लागि समाज परिवर्तन गर्दै हिँडिरहेको छु भने तपाईँहरूले पनि आफ्नो कमी कमजोरी सुधार्नुको लागि हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। सुन्नुभयो होइन रोबर्टले भनेको कुरा? हो, तपाईँहरूले मलाई विश्वास नगरे पनि रोबर्टलाई त विश्वास गर्नुभयो नि। हेर्नुहोस्, सबैभन्दा पिछडेको गाउँ हाम्रो हो। अब हामीले हातमा हात साथमा साथ दिएर यो गाउँलाई आमूल परिवर्तन गराउनुपर्छ। रोबर्ट, तिमीलाई धेरै धेरै धन्यवाद। तिमी यहाँ आएर हामी सबै गाउँलेहरूको कमी कमजोरी औँलाइदियो, सबैको वास्तविकता खुलाइदियो र हामी सबैको कमी कमजोरीलाई सुधार्ने मौका दियो। ल, सबै गाउँलेहरूलाई मेरो एउटा अनुरोध छ। हेर्नुहोस्, विदेशको मान्छेहरूले रोबोट बनाए, मिसिनको मान्छे बनाए। यो रोबोट मान्छे जस्तै बोल्नु सक्छ, काम गर्नु सक्छ, नागरिकता पायो, तपाईँहरूको आँखा अगाडि छर्लङ्गै छ। हेर्नुहोस्, मिसिन मान्छे बन्यो, तर हामी मान्छे भएर पनि मान्छे बन्नु सकिरहेको छैनौँ। वास्तवमा हामी मान्छेहरू मान्छे कहिले बन्छौँ? हामी गललल हाँस्दै रोबोटको पछि पछि हिँडिरहेछौँ। रोबोटबाट केही कुरा सिक्यौँ? अहिले नसिके कहिले सिक्ने? हेर्नुहोस्, मिसिन मान्छे बन्यो, हामी चेतनशील प्राणी मान्छे बन्नु सकिरहेको छैनौँ। त्यसैले आजबाट हामी मान्छे बनौँ।
बास, खम्बेले सही कुरा बोल्यो। तिमीहरूको हात भाँच्यो क्या? ताली ठोक।